नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ फेरि मेरो नयाँ अर्को भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। र अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ र आज चाहिँ 3 बजे मैले भ्लग स्टार्ट गरेँ है। अनि म चाहिँ अहिले यहाँ तिलगङ्गा साइडतिर चाहिँ आइपुगेको छु। अनि यहाँबाट चाहिँ मेरो याङ्गोमा टिप लागेको छ, नजिकै नजिकै जाने टिप लागेको छ। अब यहाँ तिलगङ्गा आँखा हस्पिटलबाट हो। अब पार्किङमा आउनु, म त्यहाँ लिएर आउँदैछु भन्ने कुरो गर्नुभएको छ। अब जाउँ है, हेरौँ अब को हुनुहुन्छ होला है, कहाँनिर पुऱ्याउनु पर्ने होला। र अनि हिजोको भिडियो हेर्नुभयो, कोही कस्तो लाग्यो कमेन्ट गर्नु होला है। कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु, सब्सक्राइब गरिदिनुहोस् है। यस्तै छ साथीहरू भ्लगहरू है, अब के गर्नु। अनि अस्ति अब गाडी ठोकेको मैले भनिहालेँ तपाईँहरूलाई, त्यही भएर हल्का ढिला भएको हो। अब चाहिँ सकेसम्म चाहिँ डेली डेली भ्लग ल्याउने कोसिस गर्दैछु मैले है साथीहरू। पार्किङनिर आउनु भन्नुहुन्थ्यो, कहाँनिर चाहिँ होला भन्ने कुरो के यो चाहिँ तिलगङ्गा आँखा हस्पिटल, मेरो मान्छे उतो जस्तो छ। ल अब उहाँलाई पुऱ्याएर अनि भेटौँला है त, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू है, अहिले चाहिँ म यता के भन्छ अरे सोरखुटेतिर आइपुगेको छु है। अब फेरि यहाँबाट चाहिँ मेरो बल्खुको टिप लागेको छ, बल्खुतिर जानुपर्ने छ है। अब के गर्नु, मिलाएर टाकाटुक्क काम गर्नुपर्ने छ। जाम लास्टै लास्टै छ। अब यसो बाहिर बाहिरको टिप हेर्दै काम गर्नुपर्ने छ है। अनि याङ्गोले चाहिँ मलाई यस्तो स्टिकर टाँस्नलाई चाहिँ बोला बोलाइ छ है। कमेन्ट गर्नु होला है, गाडीमा स्टिकर टाँसौँ कि नटाँसौँ, कस्तो देखिन्छ भन्ने चाहिँ एकचोटि यसो कमेन्ट गर्नु होला सबैजनाले है। र याङ्गोले चाहिँ मलाई बोलाइरहेको थियो, अनि आज पनि भेट्न नि बोलायो। अब म भेट्न नि गयो भनौँ न, अघि भर्खरै गफसफ गरेँ एकछिन, उहाँसँग कुरासुरा गऱ्यो। अब एक हिसाबले बुद्धा ठिकै ल, एक हिसाबले अब अलिक कम छ क्या रेट। अब यो इभी भएर मात्रै हो है, गाडी त अलि रनिङ हुन्छ। अनि तपाईँको पेट्रोलवाला त जहाँसम्म लाग्छ पैसै पुग्दैन जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने पेट्रोलवाला त अब पेट्रोल धेरै खान्छ नि त होइन। अनि अब लिन जानै अब 1.5 किलो 2 किलो मिटरको बचिदिन्छ है। अनि त्यही कारणले गर्दा चाहिँ पेट्रोलवाला चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। अब पर किलोमिटर 50 नै पर्न खोज्दैन क्या, त्यही भएर हुन्छ। अब इभीको चाहिँ चाँचानी हो, रनिङ चाहिँ अलिक बढी हुन्छ भन्ने हो। मैले चाहिँ नगरेको छैन है साथीहरू, मैले चाहिँ दिनको 7 टिप गरेर बोनस खान्छु। अब अरूहरूले चाहिँ के गर्नुहुन्छ मलाई थाहा भएन है। अब मैले कति देखाएको छु कि पेट्रोल गाडीहरू पनि नभएको चाहिँ होइन, कति देखाएको छु पेट्रोल गाडीहरू पनि रहेछ, पेट्रोल गाडीहरू पनि छ। ल त साथीहरू है, भिखारीले टिप चाहिँ क्यान्सल गरेको छ। रेट अलि हाई भयो अरे, अब जति आएको त्यतिमा उठाएको थिएँ होइन, रेट अलि हाई भयो भनेर भिखारीले क्यान्सल गर्नुभएको छ। केही छैन, उहाँ भिखारीलाई पनि राम्रै होस्, त्यतिले खाना पुगोस्। 20 रुपियाँमा अब टेम्पू बस चढेर गइरहेको बानी होला। अब 370को बल्खुको थियो, अब हाई रेट भयो अरे भन्नुभयो, क्यान्सल गर्नुभयो होइन। भिखारीको जय होस्। 370को मलाई क्यान्सल गरेछ भने 3,70,000 लम्मै डुबोस् या हराओस्, मेरो यति चाहिँ आशीर्वाद छ है। यस्तै छ साथी, भिखारीहरू नेपालमा धेरै छन् है। फुर्ती भन्ने करोडको लाउँछ भिखारीहरू। यस्तै हो साथीहरू, ठिकै छ, केही छैन है। ल साथीहरू, अब बस्दै जाउँ, टिप हेर्दै जाउँ है, कतिको कहाँको के को उठ्छ म हजुरहरूलाई भन्ने छु। यता भित्रतिर आएको थिएँ, टिप क्यान्सल गर्नुभयो भिखारीले। खुसी छु भिखारीलाई आशीर्वाद दिन पाएकोमा।
त साथीहरू हामी चाहिँ एयरपोर्टतिर आइपुगेका थियौँ। अनि एयरपोर्टबाट चाहिँ फेरि अनि अहिले हामी जाँदैछौँ है यता गुजुधारा साइडतिरबाट है। यो चाहिँ बानेश्वर एरिया भइहाल्यो। अहिले चाहिँ बानेश्वर एरियातिर चाहिँ सरसफाइ हरियाली है, विदेशी जस्तै झलक मलक लाइट साइट हालेर चटक्क छ। अनि यो भाइहरूलाई चाहिँ हामीले उसको दाइलाई पुऱ्याएर अनि हामी चाहिँ फर्केको, अप एन्ड डाउनै हो है साथीहरू। यस्तै छ काम धन्दा, बाटाबुट्टा चलिरहेको छ, सनन छ। अब त जाम हुँदैन त्यति साह्रो, अब रन नै एकैछिनमा पुगिन्छ, धेरै टाइम लाग्दैन। अघि आउन चाहिँ अलि 40 मिनट लागेको थियो भने अहिले चाहिँ 20-25 मिनटमै पुग्छ कि त्यस्तो लागिरहेछ। किनभने अहिलेको कति बज्यो, 9 बज्न लागिसक्यो साथीहरू, 10 मिनट जति बाँकी छ। यो चाहिँ बिजुली पुल। ल भिडियो हेर्दै गर्नु। त्यहाँबाट फेरि अर्को टिप उठाउनुपर्छ, कताको टिप हुन्छ है। भ्लग अब यस्तै यस्तै आइरहेको छ, मिलाएर चट्ट चिट्ट ट्याक्क आउँछ है साथीहरू। यो चाहिँ अदालत है,